तपाईँहरूको व्यवसायमाथि डोजर चलाउँदा के आरोप लगाए महानगरपालिकाले, के भन्यो? आधार त के दिया होला नि?
केही दिए होइन, यहाँबाट यो हाम्रो महानगरमा तपाईँहरू नबस्नुहोस्, जानुहोस् भनेपछि यति मात्रै, अरू केही पनि आधार र केही नियम र केही कानुन केही पनि होइन कि जानुहोस् जानुहोस्।
त्यस्तो पनि हुन्छ र महानगरपालिकाभित्र चाहिँ यो यो स्तरका मान्छे मात्रै बस्न पाइन्छ, यो यो व्यवसाय मात्रै गर्न पाइन्छ भन्ने पनि हुन्छ र काहीँ संसारमा?
तपाईँ होइन भने हामी अस्ति तपाईँ एउटा मिडियाकै साथीले अस्ति राजु पाण्डेको प्रश्न लिएर आएको थियो, उहाँकै मिडिया थियो, उहाँले के भनेको थियो भने राजु पाण्डेजीको भनाइ के छ भने काठमाडौँमा 77 जिल्लाको मान्छे किन बस्नु पर्यो रे, यो मधेसको मान्छे किन बस्नु पर्यो, आफ्नो जिल्ला गएर व्यापार गरे हुन्थ्यो नि।
राजु पाण्डे चाहिँ यहाँको हो र ऊ पनि आफ्नो जिल्ला गएर बसे भइगयो नि।
ठिक छ, त्यो तपाईँहरूले भण्डाफोर गर्नुहोस् न। अब जब प्रधानमन्त्री बन्नु छ भने बालेनलाई त काठमाडौँ महानगरको मान्छेले भोट दिन्छ नि, बाहिरको मान्छे किन भोट दिन्छ?
महानगरमा जसले बस्न पाए, जसलाई बस्न दिने भनेको छ त्यसलाई भोट।
त्यो पनि थाहा हुन्छ नि त भोलि कसलाई कति विरोध छ। काठमाडौँ महानगरमा जति जनसङ्ख्या छ नि त्यसको 80% मान्छे बालेन शाहको विरोधमा छ। कसैको घर भत्काएछ, कसैको खोला मापदण्डमा पर्ने घरहरू त हेर्नु न 88,000 छ, 5 लाख 6 लाख व्यक्ति छ त्यसमा। 5 लाख गरिबलाई काठमाडौँबाट लखेटेको छ। हेर्नु है, रुकुम, रोल्पा, तपाईँको काभ्रे, सिन्धुपाल्चोक सबै प्रदेशबाट आएको मान्छेले भगाएको छ, कुनै मधेसको मात्रै होइन।